फर्गिभ भनेकै त्यही त हो नि, फर्गेट पनि हो नि त होइन, बिर्सनु पनि हो नि त। तपाईँलाई जसले जे जे गरे त्यो कुरालाई बिर्सिसक्नुभयो, किन तपाईँले साँचो रीतिले उनीहरूलाई क्षमा बक्सिसक्नु भएको छ। तर जबसम्म तपाईँले क्षमा दिन सक्नुहुन्न, यो तपाईँकै लागि घाटा हो। तपाईँको आनन्द तपाईँले पल पलमा गुमाइरहनु भएको हुन्छ। क्षमा दिन नसक्ने मानिसले, क्षमा दिन नसक्ने मानिसले कहिले पनि एउटा सम्बन्धलाई बिल्डअप गर्न पनि सक्दैन, सम्बन्धलाई उसले बढाउँदै लान सक्दैन। यदि आज तपाईँको सम्बन्धहरूमा खटपट हुँदैछ, केवल मैले परिवारभित्रको सम्बन्ध मात्र होइन, एकअर्कासँगको सम्बन्धको कुरा पनि गर्दैछु, त्यो हुँदैछ भने तपाईँले आफूलाई जाँच्नुपर्ने आवश्यकता छ है। यदि तपाईँ अरूको कमजोरीलाई स्वीकार गर्न सक्नुहुन्न भने सम्बन्ध बिल्डअप हुन सक्दैन होइन। अरूलाई तपाईँले ऊ जस्तो छ त्यो अवस्थामा तपाईँले अनुग्रह गर्न, हामी चाहिँ अनुग्रह गर्ने जातिहरू पनि हो है, किनभने हामीले अनुग्रह पाएकोले गर्दा हामी अनुग्रह गर्छौँ। त्यो व्यक्ति सिद्ध छैन र पनि हामीले अब त्यसलाई बिर्सिदिनुपर्छ, अनुग्रह गर्नुपर्छ। अनि क्षमाको कुरा पनि येशूले त्यही भन्नुहुन्छ, कलस्सीको पत्रमा पनि त्यही छ, म चेलाहरूलाई येशूले सिकाउँदा पनि त्यही भन्नुहुन्छ, जसरी स्वर्गमा हुनुहुने पिताले तिम्रो सबै पापहरू क्षमा गर्नुहुन्छ, तिमीहरूले पनि आफ्ना अपराधीहरूलाई बाँकी भन्नुहोस्, के गर्नुपर्छ? क्षमा गर्नुपर्छ। यही हो सिद्धान्त हाम्रो लागि। हामी ख्रीष्टको पाइलालाई पछ्याउनेहरू चाहिँ हामी अरूलाई क्षमा दिने मानिसहरू हो है। हामी क्षमा दिने व्यक्तिहरू भनेर चिनिन्छौँ, किन परमेश्वरले हामीलाई त्यो प्र्याक्टिस गर्नको लागि मौका दिनुहुन्छ धेरै पटक जीवनमा। अनि म आज प्रार्थना गर्न चाहन्छु तपाईँहरूको लागि, तपाईँ यहाँ बस्दाखेरि आज फ्री भएर जानुहोस्, यो कुराबाट स्वतन्त्र भएर जानुहोस्, तपाईँ निको भएर जानुहोस्। आज धेरै पटक तपाईँको हृदय बलियो हुन नसक्नुको एउटा कारण पनि यही हो, तपाईँले माफी दिन सक्नुभएको छैन। तपाईँ एकदम मेजर गरेर बस्दै हुनुहुन्छ, त्यो व्यक्तिले यस्तो यस्तो नोक्सान पुर्याएको छ, तपाईँ त्यसलाई तौलिँदै हुनुहुन्छ गल्तीहरूलाई। जबसम्म गल्तीहरूलाई तौलिनुहुन्छ तपाईँले क्षमा दिन सक्नुहुन्न प्रिय। जबसम्म तपाईँ काउन्ट गर्नुहुन्छ, लिस्ट बनाउनुहुन्छ त्यो व्यक्तिको, त्यो लिस्ट बनाएपछि तपाईँ उसलाई माफी गर्न सक्नुहुन्न। अनि आज पवित्र आत्माले हामीलाई एउटा मौका दिँदै हुनुहुन्छ विजयी हुनको निम्ति, क्षमा दिएर। तपाईँको आँखाको अगाडि को घुम्दैछ, तपाईँको मनमा दिमागमा को व्यक्तिको कुरा खेल्दैछ, येशूको पाइलालाई हामी पछ्याउँ। त्यो व्यक्तिको लागि आज प्रार्थना गर्नुहोस्। तपाईँले हुनसक्छ तपाईँमाथि अन्याय नै भएको छ, अन्याय नै गरिएको होला पास्ट जीवनमा, त्यो अन्यायलाई पनि आज तपाईँले बिर्सनुहोस्, उसले गरेको कुरालाई, किनभने यो परमेश्वरमा सराहनीय कुरा हो। हालेलुया। यो परमेश्वरमा प्रशंसनीय कुरा हो। जब तपाईँमाथि अन्याय गर्नेहरूलाई तपाईँले बिर्सदिनुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो कुराको इनाम दिनुहुनेछ। त्यसपछि तल हेर्नुहोस् त, अर्को उदाहरण के छ। अनि त्यसपछि उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। हालेलुया। येशू किन सहनशील हुनुहुन्थ्यो? किन उहाँलाई भरोसा थियो। को माथि? परमेश्वरमाथि। त्यो व्यक्तिले क्षमा दिन सक्छ, त्यो व्यक्तिले सहन सक्छ, त्यो व्यक्ति दुष्ट मालिकको पनि अधीनमा बस्न सक्छ, जसलाई परमेश्वरमाथि भरोसा छ कि उहाँले न्याय गर्ने परमेश्वर हुनुहुन्छ, उहाँले अन्याय हुन दिनुहुन्न भन्ने कुराको जब हामीमा यो विश्वास हुन्छ, तपाईँ यी बन्धनहरूबाट तपाईँ स्वतन्त्र पारिनुहुनेछ। तब मात्र तपाईँ सहनशील हुन सक्नुहुन्छ, नत्र त किन सहनशील हुने, के उपाय छ र अर्को? केही पनि छैन नि। कसले आफ्नो हानि भएको देख्न मन पराउँछ र? सक्दैन नि त। हामी कोही पनि मन पराउँदैनौँ। एउटै कारण हो, परमेश्वर धर्मी हुनुहुन्छ है, उहाँ न्यायको परमेश्वर, गड अफ जस्ट, उहाँ न्यायको परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँले म माथि भएको अन्यायलाई उहाँले हेर्दै हुनुहुन्छ भनेर तपाईँ त्यसलाई सहने हो, तपाईँ त्यसलाई क्षमा दिने हो। त्यो केसलाई परमेश्वरलाई डिल गर्न दिनुहोस्। जब तपाईँ त्योबाट फ्री हुनुहुन्छ, त्यसपछि परमेश्वरले त्यो केसलाई लिनुहुन्छ अनि उहाँले डिल गर्नुहुन्छ त्यो कुरालाई। जबसम्म तपाईँले क्षमा दिनुहुन्न, तपाईँले आफैले त्यसलाई बोकिरहनु भएको हुन्छ है।
मै गर्दैछु, म लड्न तयार छु, अथवा मेरो दिमाग मेरो मनबाट मैले त्यो कुरालाई हटाउन सकेको छैन भनेर तपाईँले आफैमा त्यो युद्धलाई तपाईँले आफैमा सीमित पार्नुभएको छ। अनि बाइबलले भन्छ युद्ध चाहिँ परमेश्वरको, चाहे त्यो आत्मिक होस् चाहे मानसिक होस्, जुनसुकै युद्ध होस्, त्यो परमेश्वरको युद्ध हो। परमेश्वरलाई दिने हो भने तपाईँ त्योबाट हट्नुपर्छ। प्रभु तपाईँ न्यायको परमेश्वर हुनुहुन्छ, तपाईँले गर्नुहोस्। येशूको जीवनमा न्याय भयो कि भएन? खै भन्नुहोस्, पिताले न्याय दिनुभयो येशूलाई? 100% न्याय पाउनुभयो। हेर्नुहोस् त, फ्राइडे चाहिँ पिलातुसको राज्य थियो, तर सन्डे चाहिँ येशूको राज्य फिर्ता आएको छ। हालेलुया। पिलातुसको सरकार ढलेको छ, संसारको शक्तिहरू डगमगाएको छ, शैतानको गढहरू भत्किएको छ, चिहानको ढुङ्गालाई उघारिएको छ, मृत्यु सधैँको निम्ति नाश भएको छ। किनभने परमेश्वरले आफ्नो पुत्रलाई मृत्युको अवस्थाबाट, त्यो चिहानबाट उहाँले माथि निकाल्नु भएको छ। हालेलुया। त्यसैले त बाइबलले भन्छ सबै नाउँहरूभन्दा श्रेष्ठ र उचालिएको नाउँ येशूको नाउँ हो। त्यो न्याय भनेको संसारले त्यो नाउँलाई बन्द गर्न खोज्यो, होइन, चिहानमा लगेर क्रुसमा टाँगेर त्यो नाउँको निशाना मेटिदिन खोज्यो। तर पिता धर्मी हुनुहुन्छ, न्यायी परमेश्वर हुनुहुन्छ, उहाँले त्यो नाउँलाई त्यत्तिकै हराउन दिनु भएन। हालेलुया। त्यसैले त आज विश्वभरिको मान्छेहरूले कराएर भन्छ येशू भनेर उनीहरूले भन्छ, किनभने यो नाउँ चाहिँ उचालिएको नाउँ हो, यो नाउँ चाहिँ महिमित नाउँ हो, यो नाउँ चाहिँ अधिकार भएको नाउँ हो जो तपाईँलाई र मलाई दिएको छ। के तपाईँ गर्व गर्नुहुन्छ यो नाउँ पाएकोमा? पिताले उचाल्नु भएको, आदर गर्नुभएको, माथि उठाउनु भएको नाउँ येशू नाउँ हो। संसारले तपाईँको नाउँ निशाना मेट्न चाहन्छ होला, तर न्यायको परमेश्वर हुनुहुन्छ। त्यसकारण त हामी सहन्छौँ, त्यसकारण त हामी क्षमा दिन्छौँ, त्यसकारण त हामी साटो फेर्दैनौँ, बदला लिँदैनौँ, धम्की दिँदैनौँ, दिन कुरेर बस्दैनौँ कि कहिले म यसलाई मेरो पनि बदलाको दिन आओस् भनेर हामी कुर्दैनौँ। किनभने मेरो परमेश्वर उहाँको समयमा उहाँले मलाई शत्रुहरूको बिचमा खडा गर्नुहुनेछ। हालेलुया। हामी येशूको न्यायलाई, सरी, येशूको पाइलालाई पछ्याउने व्यक्तिहरू हो, किनभने हामी परमेश्वरमाथि भरोसा गर्छौँ। येशूको भरोसा मात्र परमेश्वरमाथि थियो त्यो समयमा। त्यसकारण उहाँ एक शब्द पनि बोल्नु भएको छैन। हेर्नुहोस् त, बोल्न नजानेर नबोल्नु भएको होइन नि, उहाँ बोल्ने थुप्रै कुराहरू उहाँसँग थियो त्यो बेलामा पनि। मान्छेहरूले उहाँलाई के के कुरा सोध्यो, एकदमै त्यहाँनिर उहाँलाई है एकदमै जवाब दिनको निम्ति बाध्य गराइएको थियो, तर येशू चुइक्क पनि बोल्नु भएन, किन बोलेर फाइदा छैन नि त। त्यहाँबाट एउटा कुरा हामीले पनि सिक्नुपर्छ, कति ठाउँमा नबोल्ने ठाउँमा पनि हामी धेरै बोल्छौँ, फाइदै छैन, किन बोल्नुहुन्छ? तपाईँको बोलीले त केही उन्नति होस् न तब पो बोल्ने त। बेकारको ठाउँमा तपाईँको बोलीको त शक्ति छ नि त, भ्यालु छ नि त बोलीको, होइन? अब यो भ्यालु भएको जिब्रोलाई तपाईँ जथाभावी चलाउँदै हिँड्ने, जे पाए त्यही बोल्दै हिँड्ने, सानातिना कुराहरूको लागि अघि सर्ने होइन नि त हामी त। येशूबाट सिक्नुहोस् न, ठिक ठाउँमा ठिक कुरा बोल्नु। हालेलुया। येशूले कहिले पनि त्यहाँ शासकहरूसँग मुख लाग्नु भएको या उनीहरूले सोधेको हरेक कुराको यस्तो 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 भनेर उनीहरूलाई रिप्लाई गर्नुभएको हामी देख्दैनौँ, किन उहाँलाई थाहा छ केही फाइदा छैन। र उहाँलाई यो पनि थाहा छ म किन अत्तालिनु, किनभने न्याय गर्ने को हुनुहुन्छ? स्वर्ग छ। हालेलुया। उहाँको अगाडि उहाँले मलाई इन्साफ गर्नुहुनेछ। उहाँ बोलेर संसारको शासकले उहाँको क्रुसको मृत्युलाई टालिदिने हो र? त्यसै कति ठाउँमा तपाईँ आफ्नो इनर्जी यति धेरै तपाईँ लगाउँदै हुनुहुन्छ जहाँ लगाउनै नपर्ने थियो, अनि अन्तिममा तपाईँ थाक्नुहुन्छ। ठिक ठाउँमा ठिक इनर्जी लगाउनुहोस्, त्यसपछि त्यसले ठिक इनाम लिएर आउँछ। गलत ठाउँमा इनर्जी लगाउनु भयो भने तपाईँ थाक्नुहुन्छ, पाउने इनाम पनि अथवा त्यो पाउने फल पनि तपाईँले गुमाउनुहुन्छ। येशू ठिक ठाउँमा ठिक काम गर्ने प्रभु हुनुहुन्थ्यो। अनि त्यो चाहिँ त्यति बेला मात्रै परमेश्वरले मेरो भविष्यलाई अथवा मेरो सन्डेलाई, होइन, आइतबार, पुनरुत्थानको आइतबारलाई उहाँले नियन्त्रण गर्नुभएको छ भन्ने कुरामा उहाँ स्योर हुनुहुन्थ्यो। यदि तपाईँलाई पनि आफ्नो भोलिको बारेमा स्योर छ परमेश्वरप्रति भने परमेश्वर जसमाथि म भरोसा गर्छु उहाँले मेरो भोलिलाई सुरक्षित गर्नुभएको छ भन्ने कुरामा तपाईँ भरोसा गर्नुहुन्छ भने तपाईँ अत्तालिनु पर्दैन अरूको निन्दामा, अरूको सतावटमा। किनभने भोलि फेरि त्यो दिन कसको लागि प्रभुले फर्काइ ल्याउनुहुन्छ? तपाईँकै लागि। हालेलुया। किन भोलिको परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। सायद आज तपाईँसँग अनजस्टिस हुँदैछ, हुन दिनुहोस्, तर भोलि चाहिँ परमेश्वरले तपाईँको लागि न्याय प्रदान गर्ने दिन हो। अनि उहाँले न्याय तपाईँको लागि तयार गरिरहनु भएको छ। उहाँले तपाईँलाई फर्काइ ल्याउनुहुन्छ त्यो आशिषमा, जहाँ जुन आशिष तपाईँबाट खोसिएको थियो। इसरायलीहरू 430 वर्षसम्म मिश्रमा थिए। 430 वर्षसम्म उनीहरूले अन्याय सहे, उनीहरूमाथि अत्याचार भयो, उनीहरूले आफ्नो नानीहरू गुमाउनु पर्यो। उनीहरूले त्यति वर्षदेखि मेहनत गरेको एक रुपियाँ पनि उनीहरूले तलब पाएन। तर परमेश्वर न्यायको परमेश्वर। उनीहरू मिश्र छोडेर जाने दिनमा परमेश्वरले मिश्रीहरूको हृदयलाई यसरी उहाँलाई तिनीहरूलाई पल्टाइदिनु भयो। आफ्नो गर गहना सुन चाँदी सबै खोलेर कसको हातमा ल्याएर बुझाए? जानेहरूको हातमा। हालेलुया। तपाईँ यहाँ बुझ्दै हुनुहुन्छ परमेश्वरको जस्टिस हेर्नु न। 430 वर्षदेखि उनीहरूलाई दासत्वमा राखेर केही पनि नदिएको थियो, तर अन्तिममा पुरा मिश्रको धन सम्पत्ति बटुलेर इसरायलीहरू लागेको छ बाटोमा। परमेश्वरले फेभर गर्नुभएको हो नि त यो। अनि आज यही कुराले म तपाईँलाई उत्साहित गर्न चाहन्छु। तपाईँले आज तपाईँमाथि कस्तो किसिमको अत्याचार भएको छ, के के खोसिएको छ, त्यसको बारेमा चिन्ता नगर्नुहोस्, किन भोलि चाहिँ परमेश्वरले तपाईँको फेभरमा राख्नुभएको छ। उहाँले फर्काइ ल्याउनु हुनेछ भोलिको आशिषलाई। इसरायलीहरू जाँदाखेरि प्रशस्तताको साथमा गए। अर्को उदाहरण भनौँ, याकुब जब उनी 20 वर्षसम्म आफ्नो मामाको घरमा काम गरे, उनको मामाले उनको हरेक ज्यालामा उनले पाउनुपर्ने हिस्सामा नाइन्साफी गरे भनेर लेखिएको छ। 20 वर्षमा दुईटा छोरी मात्रै दिए, अरू केही पनि दिएन। तर परमेश्वर न्यायको परमेश्वर। हालेलुया। जब याकुब आफ्नो मामाको घर छोडेर जाने बेला भयो, मामाको भन्दा बढी भेडा बाख्रा याकुबको साथमा थियो। परमेश्वर न्यायको परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई रित्तो हात फर्काउनु हुने छैन। उहाँले तपाईँलाई शून्यतामा यो जीवन छोड्न लगाउनु हुने छैन। केही कुरा छ जो परमेश्वरले तपाईँको लागि तयार गर्दै हुनुहुन्छ। आफ्नो छेउमा भएकोलाई भन्नुहोस्, परमेश्वरले तपाईँको लागि केही कुरा तयार गर्नुभएको छ, त्यो तपाईँले पाउनुहुनेछ। हालेलुया। पाउनुहुनेछ तपाईँले। तपाईँबाट कसैले पनि त्यसलाई खोसेर लैजान सक्ने छैन। जे कुरा परमेश्वरले तपाईँको निम्ति तयार पार्नु भएको छ, कसैले त्यसलाई तपाईँबाट खोस्न सक्नेवाला छैन। परमेश्वरले तपाईँको फेभरमा त्यसलाई ल्याइदिनु हुनेछ। याकुब परिपूर्णताको साथमा फर्केर आएको छ। यो मेरो परमेश्वर हुनुहुन्छ, न्यायको परमेश्वर। त्यसकारण हामी आत्तिनु पर्दैन कसले हामीलाई के कुरा ठेस पुर्याउँदैछ भनेर। जीवनमा धेरै ठेस लाग्ने कुराहरू आउँछ प्रिय। तपाईँले सोचेको भन्दा पनि नसोचेको ठाउँबाट बढी कुराहरू हुने गर्छ। भनेको अर्थ बाहिरी संसारबाट भन्दा पनि तपाईँको नजिकबाट जब ठेस लाग्ने कुरा हुन्छ, त्यो तपाईँको लागि अत्यन्तै पेनफुल हुन्छ। हो कि न भन्नुहोस् त? बाहिरको पीडा इजिली बिर्सिन सक्छ, ए त्योसँग के सरोकार, गर्यो गयो भनिदिन्छ। तर आफ्नो नजिकको मानिससँग जसप्रति तपाईँको लगाव थियो, जसमाथि तपाईँको राम्रो तालमेल थियो, त्यो व्यक्तिले जब तपाईँलाई ठेस पुर्याउँछ, जब त्यो व्यक्तिले तपाईँलाई हानि गर्छ, त्यसले तपाईँलाई धेरै चोट पुर्याउँछ। एकचोटि होइन, मैले पहिला पनि यो उदाहरण भनेँ नि, फलाम र होइन त्यहाँनिर सुन, फलामले दुइटैलाई पिटेर सेपमा ल्याइन्छ। सुनलाई पनि एउटा सेपमा ल्याउने फलाम नै हो, फलामले फलामलाई पनि सेपमा ल्याउँछ। तर पिट्दाखेरि आवाज कुनबाट बढी आउँछ, सुनबाट कि फलामबाट? डेफिनेटली फलामबाट है, सुनबाट आवाज आउँदैन। अनि फलामलाई भनेछ आफ्नोले आफ्नोलाई पिट्दा बढी चोट लाग्दो रहेछ अरे, होइन? सही कुरा त हो नि। सुनसँग फलामको के मेल छ र? जति पिटे पनि उसलाई दुख्दैन। तर फलामले फलामलाई पिट्दाखेरि अब आफ्नोले आफैलाई पिटेपछि दर्द त हुने नै भएको थियो। सो आज कतिजना यहाँनिर त्यो चोट पाएकोहरू पनि हुनुहुन्छ, आफ्नोबाट घात भएकोहरू।
प्रिय, तपाईँको लागि परमेश्वर न्याय गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको काम मात्र यति मात्र, येशूले गर्नुभएको पाइला है, येशूको पाइला पछ्याउनुहोस्। साटो फेर्ने कुराको लागि नबस्नुहोस्, धम्की नदिनुहोस्, दिन कुरेर नबस्नुहोस् उनीहरूको है दुर्गतिको लागि। परमेश्वर तपाईँको लागि काम गर्नुहुन्छ। मलाई थाहा छैन परमेश्वर कोसँग बोल्दै हुनुहुन्छ, परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ। अनि अझै तल हामी पढौँ 24 पद, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो र उहाँकै चोटहरूद्वारा तिमीहरू निको पनि भयो। हालेलुया। यहाँ हामी देख्छौँ येशूले दुईटा काम गर्नुभएको छ है। एउटा चाहिँ हाम्रो पाप बोक्नुभयो, अनि अर्को चाहिँ हाम्रो रोगलाई पनि उहाँले हटाइदिनु भयो। दुईटै समस्या हो हाम्रो लागि। एउटा व्यक्ति रोगको साथमा, बिमारीको साथमा ऊ आनन्दित भएर जिउन सक्दैन, अनि अर्को कुरा चाहिँ पापको साथमा पनि एउटा व्यक्ति के हुन सक्दैन, आनन्दित भएर जिउन सक्दैन। यो दुइटै हाम्रो लागि बाधा दिने कुरा। पापले आत्मिकी जीवनलाई नाश गरेको छ, रोगले केलाई नाश गर्दैछ? कुन जीवनलाई? शारीरिक जीवनलाई, होइन? दुइटै शत्रु हो नि त हाम्रो। पाप पनि शत्रु हो, रोग पनि शत्रु हो। तर प्रभुलाई स्तुति होस्, हालेलुया। येशूले यो दुइटै श्रापहरूलाई, यो दुइटै पापलाई, दुइटै शत्रुलाई उहाँले क्रुसमा टाँगिदिनु भएको छ। अब उपरान्त हाम्रो पापहरूको कारण हामी पतित हुनु पर्दैन र अर्को हाम्रो शारीरिक कुराहरूको कारणले हामी अब बिमारी बोकेर हिँडिरहनु पर्दैन, किन उहाँको चोटहरूबाट हामी निको भएका छौँ। हालेलुया, हालेलुया। के तपाईँ विश्वास गर्नुहुन्छ येशूले तपाईँको आत्मिक रोगलाई पनि निको पार्नु भएको छ, तपाईँको शारीरिक रोगलाई पनि निको पार्नु भएको छ। तपाईँ र म निको हुनको लागि बोलाइएकाहरू हौँ। शैतानले हामीलाई दुःख दिइरहेको थियो, शैतानले हाम्रो आशिष खोसिरहेको थियो, हामीमा भएको जीवनलाई उसले खोसिरहेको थियो। तर क्रुसबाट येशूले शैतानलाई हराएर हामीले गुमाएको आशिषलाई उहाँले फिर्ता दिनुभएको छ। त्यसकारण अब उपरान्त हामी पापको दास बन्नु पर्दैन प्रिय, न त बिमारीको दास बन्नुपर्छ। यो दुवै कुराहरू शत्रु हो हाम्रो। त्यसकारण शत्रुलाई हाम्रो घरमा के छैन? कुनै जग्गा छैन। आज अन्तिम पटक भन्नुहोस्, बाई बाई शत्रु भन्नुहोस्। अलि स्टाइल पारेर भन्नुहोस् न, बाबा बाबा बाबाई भन्नुहोस्। शत्रुलाई ठाउँ छैन, पापलाई मेरो जीवनमा ठाउँ छैन। हालेलुया। बिमारीलाई मेरो जीवनमा ठाउँ छैन, किनभने म क्रुसबाट नयाँ व्यक्ति बनेको छु। क्रुसले मलाई नयाँ पहिचान दिएको छ। मेरो आत्मिक शत्रु, मेरो शारीरिक शत्रुलाई क्रुसले हटाइदिएको छ, नाश गरिदिएको छ। त्यसो भए अब उपरान्त फेरि नभन्नुहोस् म त बिमारी नै छु नभन्नुहोस्, तपाईँ निको भएको व्यक्ति हो। Hallelujah. We have been healed. Hallelujah. हामी निको पारिएका छौँ। त्यसकारण हामी अब यो बिमारीलाई बोकेर हिँड्ने छैनौँ। कतिजना स्वस्थ भइसकेका हुन्छ तर मनमा चाहिँ बिमारी नै बोकेर हिँडिरहेको हुन्छ। अझै पनि ला भइहाल्ने हो कि, पहिलाको बिमारी निको भइसक्यो तर अझै पनि डाउट यो छ कि ओहो भइहाल्छ कि, त्यो खायो भने फेरि बल्झिन्छ कि, होइन? त्यो हामीमा त्यो छाप बसिरहेको हुन्छ। आज तपाईँ फ्री हुनुहोस्। तपाईँको बिमारी सधैँको लागि येशूले चोट सहनु भएकोले गर्दा तपाईँ निको भइसक्नु भएको छ। यो चाहिँ सधैँको लागि हो, सधैँको लागि। केही समयको लागि मात्र तपाईँलाई फकाउनको निम्ति होइन चङ्गाइ छ, सधैँको लागि चङ्गाइ छ, सधैँको लागि। अनि पाप क्षमा पनि सधैँको लागि भएको छ। उहाँले जब हाम्रो पाप क्षमा दिई मैले बिर्सेँ भन्नुहुन्छ प्रभुले, फेरि त्यसलाई उहाँले दोहोऱ्याएर कोट्याउनु हुनेवाला छैन। बिर्सिसक्नु भएको छ, धर्मी तुल्याइसकिएको छ। त्यसकारण अब हामीले पनि आफूलाई धर्मी देख्नु पर्यो। म ख्रिस्टमा को हो, मैले कस्तो जीवन पाएको छु। अझै पनि कतिपल्ट हाम्रो मानसिकताले चाहिँ हामीलाई पापी नै बनाइरहेको हुन्छ, बिमारी नै बनाइरहेको हुन्छ, गरिब नै बनाइरहेको हुन्छ मानसिकताले चाहिँ। मानिलिनुहोस् एउटा नेपालीले विदेशीलाई भेट्ने बित्तिकै उसले आफूलाई कस्तो देख्छ? म को छु? गरिब छु। विदेशीलाई देख्यो भने होइन, कतिजना सिङ्गापुरतिर जान्छ, नानीहरूलाई यसो हेर्नुहोस्, अरू देशहरूमा जान्छ, त्यहाँ गएर नेपाली अगुवाहरूले गवाई दियो भने भन्छ म त I'm belong to poor country भन्छ, के के भन्छ, जहिले पनि आफ्नो गरिबीपनलाई मात्रै झल्काउँछ। यो भन्दैन कि ख्रिस्टमा म धनी भएको छु भने कसैले गवाई दिँदैन, तर हामी गवाई दिने व्यक्तिहरू हो। हालेलुया। हामी मानसिक रूपमा पहिला धनी बनाऊ, परमेश्वरले काम गर्न थाल्नुहुन्छ। प्रिय, तपाईँ अहिले नै करोडपति भएकोले धनी भन्ने होइन, तर ख्रिस्टमा तपाईँले यस्तो जीवन पाउनु भएको छ जो संसारमा भएको धनी र अरबपति खरबपतिहरूले पाउन सकेको छैन। तर आफ्नो मानसिकतामा तपाईँ बलियो हुनुहोस्, म धनी भएको छु, म स्वस्थ भएको छु, म धर्मी ठहरिएको छु, मेरो पापहरूलाई प्रभुले उठाइ लानु भएको छ, मेरो श्रापहरूलाई उहाँले उठाइ लानु भएको छ। यसकारण म अब उपरान्त गरिब होइन। कोही पनि आफूभन्दा धनी व्यक्तिको अगाडि आफ्नो गरिबीपनलाई नझल्काउनुहोस्। किन झल्काउने? तपाईँ धनी तुल्याइनु भएको छ, त्यसलाई तपाईँ घोषणा गर्नुहोस्, त्यसलाई प्र्याक्टिस गर्नुहोस् आफ्नो जीवनमा। सेवकाईमा म लागेको 15 वर्ष हो, आजसम्म काहीँ पनि गवाई दिँदाखेरि मैले आफ्नो गरिबीपनलाई या आफूसँग भएको अभावपनलाई मैले आजसम्म बताउन प्रभुले मलाई अगुवाई गर्नुभएको छैन। जहाँ पनि गएँ मैले बढी जस्तो चाहिँ काहीँ पनि गएर मैले मान्छेलाई भनौँ न एक किसिमले म्यानुपुलेट गर्ने, उनीहरूलाई आफ्नो पक्षमा ढाल्ने कुराहरू म कहिले पनि गर्दिनँ। म जहिले यो गर्छु, प्रभुले मलाई जे दिनुभएको छ त्यो इनफ छ। अनि परमेश्वरको कुरा गर्नको लागि म किन आफ्नो कमजोरी पनि मानिसको अगाडि लगेर बताउँ कि मलाई यो चाहियो, मलाई यस्तो खाँचो छ। हामी धनी छौँ, परमेश्वरले ख्रिस्टद्वारा हामीलाई सबै कुरा पुरा गरिसक्नु भएको छ, पुरा गर्नुहुने छैन, गरिसक्नु भएको छ। यसकारण हामी हाम्रो गरिबीपनका कुराहरू मानिसहरूसँग गएर पोख्नु आवश्यकता छैन। प्रिय, तपाईँको पहिचानलाई तपाईँ र मैले जान्यौँ भने हामी गर्वको साथमा ख्रिस्टमा जीवन व्यतीत गर्न सक्छौँ। यहाँ म तपाईँलाई यो कुरा बताउँदै थिएँ कि वास्तवमा आज हामी पनि ख्रिस्टको कष्टहरूलाई बोक्नको निम्ति हामी पनि त्यो पाइला पछ्याउनु पर्दछ। अब एउटा प्रश्न आउँछ, किन ख्रिस्टका कष्टहरू हामीले बोक्नु? ख्रिस्टले कष्ट बोकिसकेपछि के त्यो पुरा भएको छैन र? पाउलले कलस्सी 1 अध्यायको 24 पदमा हामी पढौँ, कोही एकजनाले पढ्नुहुन्छ? कलस्सी 1 अध्यायको 24 पद हेर्नुहोस् त। त्यहाँनिर पाउलले एउटा सुन्दर कुरा गर्दै हुनुहुन्छ।
अब तिमीहरूका खातिर मेरा दुःख भोगमा म आनन्द रमाउँदछु।
म तिमीहरूका खातिर मेरो दुःख भोगमा म आनन्दित हुँदै रमाउँछु।
र ख्रीष्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्दछु।
हेर्नुहोस् त, ख्रिस्टका कष्टहरूको कमीलाई, के ख्रिस्टको कष्ट कमी हो र? अपूर्ण थियो र ख्रिस्टको कष्ट? त्यसो भए त अघि हामी कराएको व्यर्थ भयो नि त। फेरि म धनी भएँ, म निको भइसकेँ, मेरो पाप सबै क्षमा भयो भन्ने त अधुरो भयो नि त, होइन? ख्रिस्टका कष्टहरूको कमीलाई म के गर्छु रे? अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्दछु। वास्तवमा क्रुसमा ख्रिस्टले जुन कष्ट भोग्नु भएको छ त्यो पूर्ण छ, त्यसमा हामीले 1% पनि थप्नु पर्दैन। हामीले 1% पनि थपेर एउटा व्यक्ति निको हुँदैन। अब ख्रिस्टले काम गरिसक्नुभयो, तर यहाँ भनेको छ मण्डलीको लागि चाहिँ अब हामी पनि कष्ट भोग्ने व्यक्तिहरू बन्नुपर्छ। हालेलुया। पाउलले कष्ट भोगे, उनको कष्ट भोगाइले थुप्रो मानिसहरू निको भएको छ, थुप्रोले जीवन पाएको छ। अघि न भन्नुहोस् त, मानिसहरू पापमा थिए, अधर्ममा थिए, प्रभु रहित थिए, तर पाउलले सुसमाचारको खातिर कष्ट भोगेकोले गर्दा हजारौँ लाखौँ सय करोडौँ मानिसहरू प्रभुलाई चिनेको छ, उनीहरूले जीवन पाए नि त। सो हामीले पनि ख्रिस्टको पाइला आज पछ्याउँछौँ कष्ट भोग्नको निम्ति। यस कारणले हामी कष्ट भोग्दैनौँ कि केही खराबी गरेर, तर भलाइ गर्दा गर्दै हामी कष्ट भोग्छौँ भने त्यसले अर्को व्यक्तिलाई चङ्गाइ ल्याइरहेको हुन्छ। यदि प्रभुको मानिसहरू प्रभुमा भएर कष्ट भोग्छन् भने, मण्डलीको खातिर कष्ट भोग्दैछ भने उसको कष्ट भोगाइले अर्कोलाई चङ्गाइ र आशिष पुगिरहेको हुन्छ। प्रिय, खोइ तपाईँले बुझ्नुभयो यो कुरा? हामी ख्रिस्टको कष्टका सहभागीहरू हौँ। पाउलले त्यही कुरा भन्छ, मण्डलीको खातिर म कष्ट भोग्छु। मण्डली ख्रिस्टको शरीर हो, ख्रिस्टको देह हो।
अनि यो काम अझै पुरा हुँदैछ। मण्डली पूर्ण रूपमा निर्माण भइसकेको छैन। मण्डलीको काम चलि नै रहेको छ। जबसम्म प्रभुको बादलमा सवारी हुँदैन तबसम्म मण्डलीको निर्माणको काम भइ नै रहन्छ। अनि त्यहाँ कमी घटीको लागि, त्यसलाई पुरा गर्नको लागि म मेरो शरीरमा कष्ट भोग्दछु। हालेलुया। आज तपाईँको र मेरो कष्ट भोगाईले अर्को व्यक्तिलाई आशिष पुर्याउनुपर्छ प्रिय। हाम्रो कष्ट भोगाईले अर्को व्यक्तिमा चङ्गाई ल्याउनुपर्छ। किन उसको लागि, उसको आशिषको लागि, उसको आत्मिकी जीवनको उन्नतिको लागि, उसले प्रभुलाई चिन्नको निम्ति तपाईँ र मसँग एउटा मिसन छ, हामीसँग एउटा दर्शन छ। छ कोही यहाँ दर्शन भएको मानिसहरू? मण्डलीको लागि दर्शन देख्ने व्यक्ति हो। तपाईँ र म दर्शन देख्ने व्यक्ति हुनुपर्छ। मानिसले प्रभुलाई चिनेको दर्शन। अब माथिको दर्शनको लागि मात्र प्रतीक्षा नगर्नुहोस्, तर पहिला मरेकाहरूको दर्शन देख्न थाल्नुहोस्, नाश भएकाहरूको लागि दर्शन देख्नुहोस्, प्रभुलाई नचिनेका व्यक्तिहरूको लागि दर्शन देख्न थाल्नुहोस्। माथिको दर्शन देखाउँला एक दिन गएर मजाले, आम्ने सामने बसौँला प्रभुको अगाडि। अहिले चाहिँ हामीलाई पृथ्वीमा राखिएको छ, अनि यो कारणले राखिएको छ ताकि पृथ्वीको लागि हामी बोझ बोक्ने व्यक्ति बन्न सकौँ। हराएका हरेक प्राणहरूको लागि हाम्रो हृदयमा वेदना आउन सकेको होस्। पाउललाई त्यो कुरा हुन्थ्यो, छटपट्टि हुन्थ्यो उसलाई। त्यस कारण त उनले अब उनको सतावटको कुराहरू, कष्टको कुराहरू यहाँ लिस्ट तपाईँले कोरिन्थीको दोस्रो कोरिन्थीमा पढ्नुहोस्, 6 अध्यायमा 11 अध्यायमा थुप्रो वर्णन गरिएको छ। तर त्यो कष्टहरूले उसलाई रोक्न सकेन। यो कष्टभन्दा ऊभित्र उब्जिएको त्यो बोझ अझै ठुलो छ, तर कुनै कुराले उनलाई छेक्न र रोक्न सकेन। फिलिप्पी 3 अध्यायको 10 पद एकचोटि पढौँ। पावलले अझै एउटा कुरा भन्छ, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। हेर्नुहोस् त, उहाँको दुःख भोगमा सहभागी हुन सकौँ। पुनरुत्थानमा मात्र होइन है, केमा रे? दुःख भोगमा पनि। आज कतिजना यो विस गर्नुहुन्छ या यो कामना गर्नुहुन्छ आफ्नो जीवनको लागि, म केवल प्रभुको पुनरुत्थानमा मात्र होइन तर उहाँको दुःख कष्टमा पनि सहभागी हुन सकौँ, ताकि मेरो दुःख कष्ट भोगाइले अर्को व्यक्तिमा आशिष ल्याओस्, ताकि मेरो दुःख कष्टको भोगाइले अर्को व्यक्तिलाई चङ्गाई ल्याओस्। किन येशू झुन्डिनु भयो, दुःख कष्ट सहनु भयो, यस कारण हामी आज जीवन पाएका छौँ। अब हामी आज ख्रीष्टको ठाउँमा भएर मानिसहरूको लागि परिश्रम गर्छौँ ताकि उनीहरूले प्रभुलाई चिन्न सकोस्। त्यहाँदेखि यहाँनिर यो प्यासेजमा अहिले हामीले पत्रुसमा पढ्यौँ, वास्तवमा त्यहाँको गोल नै यही हो है, गोल नै यहाँको उद्देश्य लक्ष्य नै यही हो क्या, ख्रीष्टको पाइलालाई हामीले किन पछ्याउने, ताकि हामीद्वारा यस पृथ्वीमा है मानिसहरू निको हुन सकोस्। हालेलुया। किन हामी त्यो पाइलालाई पछ्याउँदैछौँ नि त। अब हामीद्वारा एउटा पापीले पाप क्षमा पाउन सकोस्, त्यसको लागि हामी कष्ट भोग्दैछौँ आज। अब मलाई थाहा छैन तपाईँ के को लागि कष्ट भोग्दै हुनुहुन्छ। यदि योभन्दा फरक कारणले कष्ट भोग्दै हुनुहुन्छ भने फर्किआउनुहोस्। हामी एउटै कुराको लागि कष्ट भोग्ने व्यक्तिहरू हौँ, त्यो ख्रीष्टको कारणले, ख्रीष्टको साझेदारिता, ख्रीष्टसँग एक भएकोले गर्दा, उहाँको मिसनमा एक भएकोले गर्दा मात्रै हामी कष्ट भोग्ने मानिसहरू हौँ। त्योभन्दा फरक कुराको लागि हामी कष्ट भोग्छौँ भने हामीले आफैलाई जाँच्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। आजको सन्देशबाट प्रभुले हामीलाई अझै प्रभुको पाइलाहरू पछ्याउनलाई सहायता गर्नुभएको होस्। अनि एकछिन हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ। हामीले सुनेको आजको सन्देशलाई हामी मनन गर्नेछौँ।